तम सबैलाई तम कहाँ छौ, कैतिर छौ, जहाँ छौ जैतिर छौ, निकै होला, सकुशलै होला भन्ने मैले सोचेको छु। यो सुदूरपश्चिमको संस्कृति भाषा, हाम्रो भाषा हाम्रो संस्कृति हाम्रो चिनारी यो कार्यक्रम हो, डोटेली भाषाको कार्यक्रम। श्रीराम फिल्मसका पेजबाट तम सदाका दिन यसै गरेर हेर्दछौ। आज छन्चर बाह्र छुट्टीको दिन छ, सबै मान्छे घर होला आफ्ना बसा। हुन त आज होला यो कोरोना आएका दिनबाट सधैँ छन्चरी बार भएको छ, कामकाज केही छैन, सबै घर बसेका। यो आइतबार सोमबारको 12 महिना सब बिसरेको हजुर 3 महिना भएकोले थाहा पाएन, सब दिनसँगै छ, यसै छ अवस्था। अब आजको सन्चर बाह्रका दिन एकजना पाहुना लेबर म आउनु छ हाम्रा घर। हुन त तपाईँ सोचा होला कि यो लकडाउनका बेला खै बोलायो घर, केलाई बोलायो, यसा बेला त आफ्ना घर कसैलाई बोलाउनु पनि हुँदैन, आफू पनि कसै घर जानु हुँदैन भन्न छन्। तैँले केही छैन, हामी आफ्नै मान्छे, आफ्नै भित्रका मान्छे, आफ्नै परिवारका मान्छेलाई बोलाएका छौँ यहाँ कार्यक्रममा। श्रीरामका फिल्म पेजबाट आउने, त्यसै गरेर नौगेडी अनलाइन युट्युब च्यानलले बहुतै जसो फेसबुक पेजबाटै तपाईँले हेर्दै लागेको छु। म डोट्याल बड्डो छु તમાरा साथ हामी। अब तपाईँ यसरी माया गर्दछौ, सधैँ हेर्दछौ। आज बड्डी नै आएकी छ, बड्डी कहाँ गई सोच्न लाग्यो होला। आज बड्डी घरको काम हो, छन्चर बाह्रका दिन हुन आज तपाईँ जाएर यसो लत्ता हत्ता धुनु पऱ्यो, कामकाज घरको आज सरसफाइ गर्नु पऱ्यो। तपाईँ जाएर बड्डी छैन घर, बड्डी थोकै तल्देर गएकी छ। आज म त्यो एक्लै छु, खानामा बसेको छु। अब यहीँतिर बसेका मान्छे को हुन् भनेर तिमीले थाहा पाइसक्यो होला। मैले भन्नु के छ अरे, उनलाई देखिन्छ तिमीले थाहा त पाइसक्यो होला, तैँले थाहा पाएका छैनौ भने उन मेरा दाजु हुन्, सुदूरपश्चिमका देउडाका खम्बा हुन्। देउडा संस्कृतिमा सुदूरपश्चिमको देउडा गीत सङ्गीतमै लागेका देउडिया सुदूरपश्चिमका खुबै राम्रो मान्छे, मिलनसार मान्छे, बुढापाका मान्छे मेरा दाइ हुन्। सबै पहिले त दाइलाई ढोकिदिए दाइ। के छ दाइ, निकै छौ?
निकै छ।
हो ल, त्यो मेरा दाइ हुन् यिनी सुदूरपश्चिमका मान्छे। अब क्या भन्नु, हुन त भाइले नपाडे त के पाट्नु हुन तैपनि म भनिहाल्दछु। दलबहादुर बोगटी सुदूरपश्चिमका मान्छे, खुबै राम्रो मान्छे, देउडा गीत सङ्गीतमा अन्त फिल्ममा पनि खेलेका देउडा गीतमा म त भन्न छु सुदूरपश्चिममा जति पनि देउडा गीत सङ्गीत हुन छन् त्यही देउडा गीतमै हाम्रा दाइ नभयो भने त्यो देउडा गीत जसो पनि लाग्दैन। यिनीहरू कहाँबाट छन्, क्या छन्, कति काम गरेका छन्, के गरेका छन्, यो सबै कुराकानी हुने हो। अरू कोही दाजु सकुशलै छौँ त क्या?
आराम छ,
ल खानापिना त खाएका हौँ।
खाइहालेँ खाना।
अब कसो भयो भने अब यहीँ खा भन्नुहुन्थ्यो, खानालाई कसरी भन्नु त क्या। अब अझ के छ भने को पो आउन छन्, को पो अब यसो तलबाट जान लागेको थियो घर, यहाँ त्यसले देखेका छौँ, बाटामा हिट्ट लागेका थियो दाजु। आज कमठामा आएका हुन्, टाढाबाट आएकी जसो क्या, म त सम्राइ लागेको कि बहुतै दिन भएको बोलाइहालेँ दाजु।
हजुर, राम्रो भयो, राम्रो
अब घरतिर पो सब निकै छन् कोही।
सब ठिकै छ।
क्या लागेको छ आजभोलि यो संसार कोरोना आएको छ, तिमीलाई के कसो भएको छ?
अब यो कोरोनामा घरै बसेको छु। अब आज यहाँ तल्लो गाउँ गएको थिएँ काममा, त्यही भएर यो बाटो आयो।
हजुर हजुर।
घरै बसेको छु।
ए ल, कोरोना कि के खास यो कोरोना भनेको के रहेछ दाजु? अब तम त बुढापाका मान्छे, यसो म यो बुझ्छु लाग्यो, म त बहुतै मान्छे भन्ने रहेछ, तिमीले कसरी हेरेका छौ?
अरे भाइ, अचम्मको बिमार आयो त्यो, अचम्मको बिमार भाइरस भन्दा के हो त्यो, अचम्मको आयो, त्यसले तहल्का मचाएको छ।
हजुर हजुर।
यहाँ अहिले विश्व तहल्का मचायो। मै अन्य देशका पनि बहुत मरे, तँ सक्दा अरे त्यही औषध नहीं नहीं नहीं, हमारा जमानामा ये सब नहीं
बहुत मरे ल त अब તમારા जमानामा त यसो नै थियो क्या, यसो थियो, यसरी रोग आएबाट मान्छे यसरी लकडाउन भएबाट देश विदेश सबै बन्द भएबाट खानापिनाको हाहाकार भएको नै थियो।
बन्द भयो, हाहाकार भयो।
बसाइ कहाँ छ दाजुभाइ? अझ तपाईँहरू कहाँ छौ, कहाँ बसेका छौ? यसो यो हेर्ने मान्छेलाई चिन्न त सबैले चिनेका, यो सक्क चट्ट पाडेका हाम्रा दाजुका जुङ्गा उसै ठ्याक्क टोपी लाउन छन्, आँखामा चस्मा लाउन कति राम्रा देखिन छन्, टकटकाना मान्छे। अब म त म दाइका अगाडि म बुढो मानिन छु, मेरा दाइ भर गरेका जातको मानिन लाग्छन्। हेर कहिल्यै बुढिने पनि हुन्छ। खास के खान्छौ दाजु तपाईँ यसरी यसरी जवान होइरहनका लागि?
ल खाना त त्यही रोटी भात खान्छु, तर
त बुढिन केलाई नै बुढो
अब बुढीमा के हो के हो, भगवान्ले के दिएको छ, कहिलेसम्म बुढीने हो के दिएको।
हो नै, बुढिनु पनि हुँदैन, झन् बुढिया भन्न छु। अब दाइका म अघि म जन्मेको मान्छे, मलाई दाइले खेलाएको हो। अब म त्यो दाढी जुङ्गा फुलीबाट बुढो भइगयो, दाजुबाट तर टकटकाना छन्, राम्रै छन्। कहाँ छ दाइ आज बसाइ कहाँ छ दाजुको?
बसाइ धनगढी छ, धनगढी।
धनगढी बस्छ छ त्यो क्या। अब लकडाउनका बेला अब गीत सित त त्यसो त केही छैन, कार्यक्रम सार्यक्रम त
नहीं नहीं, केही छैन आजकल, केही छैन भोलि।
पहाड बसाइ कहाँ हो दाजुको? यसो दाजुको बारेमा भन्न पर्यो।
पहाड बसाइ मेरो शिखर नगरपालिका वडा नम्बर 1 हो, वडा नम्बर 2 घङ्गाडा, घङ्गाडा मुडे गाउँको माथिमा घङ्गाडा।
हजुर हजुर। ए ए रेगडा मुडे गाउँको मथि ओ शिखर नगरपालिकाका एकै ठाउँको मान्छे हो। हजुर हजुर, मलाई शिखर नगरपालिका तिमीलाई थाहै छ, तपाईँ त मैले दाजु भने। अब यसो त पहाड त अजबल नै गएको थियो क्या।
पहाड नै क्या गाउँको फेरि गाडी बन्द भयो क्या, अब कहाँ से जाउँ,
अब यो उसैलाई खासै अजबल हो गाडी बन्द छैन हजुर, जानुलाई हुँदैन।
जानु हुँदैन।
कति त यो जबरजस्ती आएर जान छन्, त्यो इन्डियाबाट आएर जबरजस्ती तिनले कसो समस्या पार्थ्यो।
त्यसरी जानु हुँदैन, आफू पनि अर्कालाई पनि समस्या पार्नु भएन, आफू पनि बस्नु पर्यो, सँगै जानु पऱ्यो
हो बस्नु पऱ्यो पक्काले। बुढापाकाको भन्या माने म त त्यो दाइको भन्या मान्न छु, तिमीलाई भन्या माने भन्न छु। अरू पनि दाइ तिमीले खास हो यो सुदूरपश्चिमका देउडाकी सङ्गीतमी तुम कहिले बटाई तिम्रो रुचि भयो, कहिले बटाई लाग्यो भन्नाले?
देउडामा त पहिल्यैदेखि म नानाइसनाबाट हो, नानाइ भन्न चाहिँ हम नानै 10-11 वर्षकोदेखि यो देउडा संस्कृतिमा धेरै माया गर्ने मान्छे, त्यही आफूभन्दा सिनियरसँग पछाडि पछाडि जान्थेँ, त्यहीबाट सिकेँ।
हजुर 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 सिक्यो। यसरी सिकिदिया कि अरूलाई सिकाउने अरे बिर्सँदै नबिर्सँदै।
अब त्यही त।
हामीले तुमबाट सिके, बहुतै जसो मान्छेले सिकेका छन् हाम्रो दाइबाटै। रात दिन देउडा खेल्नु यिनी यसो मान्छे छन् कि अझ म यसो जानु छु दाइसँग कहिले कहिले पाछा पाछा। आज रात खेल्न पनि भोल पर्खी 3-4 दिनसम्म रात दिन नभनिबर रातभरि खेलिदिने मान्छे, कहिले नथक्ने त कसैसँग नहात्दै पनि जसी तसी मै हुँ भन्ने छोरा टिम आउला मुलाइकीमा आउँथ्यो क्या, सबैलाई हराइदिने। छोराटाको त कुरा छोड, दुई गीत पनि मुख बन्नु। यति राम्रो मान्छे आज मैले भेटाएँ, मेरो दाइ हुने होइन। अब तमलाई कामटा हेर्दै लागेको छौ, कहिले हेर्दै लागेका छौ, कसा छौ के छौ, यो कार्यक्रम सेयर गरे कमेन्ट गरे आज कसा लाग्यो तिमीले? मैले पाहुना लिएका छु हाम्रा दाइ दलबहादुर बोगटी सुदूरपश्चिमका मान्छे, खुबै राम्रो मान्छे।
मेरो सबैलाई यो कार्यक्रमबाट सबैलाई नमस्कार। आज यो मौकाले भाइले बोलाइदिए, म त तल्ला गाउँ जान लागेको थिएँ, आज बोलाइदिए, धेरै खुसी लाग्यो।
मैले दाइ घर बाट्टाकी बनाएको दाइ, हेर घर बाट्टाकी बनाएको, किनभने आउने जाने मान्छे यसो हिट्टे डुल्ने मान्छेहरू बोल्न चाल्न सजिलो हुन्छ भनिबर बाट्टाकी बनाएको छु। अब यसै चाहिँ अब के गर्नु, एकबार एक गीत बजाउन छु। ल अमित बाबु, यो हाम्रो दाइले खेलेको एक खुबै राम्रो गीत बजाउन छु, त्यही गीत त्यही पाछा आज अरू कुराकानी गरौँला भन्दा ल गीत बजाउँ एक, त्यही पछि अनि आज तपाईँसँग कुराकानी गरौँला।
हुन्छ।
ल।
धनगढी है बसलाया ड्राइभरको जिन्दगी।
धनगढी है बसलाया ड्राइभरको जिन्दगी।
बुढी तोला पुग्या सुवा दुखै दुख पाया मैले जन्मेका दिनदेखि।
बुढी तोला पुग्या सुवा दुखै दुख पाया मैले जन्मेका दिनदेखि।
कर्म मेरो दुखी रहेछ ड्राइभरको जिन्दगी।
कर्म मेरो दुखी रहेछ ड्राइभरको जिन्दगी।
बाटोमा सोच्या सुवा दुखै दुख पाया मैले जन्मेका दिनदेखि।
बीच बाटोमा सोच्या सुवा दुखै दुख पाया मैले जन्मेका दिनदेखि।
ए सुवा दुखै दुख पाया मैले जन्मेका दिनदेखि।
तमलाई स्वागत गरेर तपाईँले हेर्दै लागेको छौ कार्यक्रम नौगेडी श्रीराम फिल्मसका पेजबाट। त्यसो गरेर बहुतै जसो यो अनलाइनबाट रेडियोबाट पनि तपाईँ सुन्न लागेका छौँ, हेर्दै लागेका छौँ अनलाइन रेडियो, त्यसो गरेर बहुतै ठाउँबाट हेर्दै लागेका छौँ। अब दाजु यो तपाईँले खेलेको खुबै राम्रो गीत हेरेँ हामीले होइन, अभिनय पनि तम त खतरा गर्दै रहेछौ नि त मान्छे त होइन। यो ड्राइभरको जिन्दगी भन्ने गीत अहिले तिमीले हेरे हजुर, हाम्रो दाइले खेलेको छ यो गीतमा खुबै राम्रो मान्छे। यसा गीत त कति खेलेका छन्, कति खेलेका छन्, अहिले पनि कति गीत खेलेको छौ दाजु तिमीले?
धेरै होला
1000 2000 पुग्यो पक्कै 1000 2000 गीत खेल्ने मान्छे हेर सुदूरपश्चिमका मनासीका मान्छे थोडै गर्नु।
पुग्यो।
तपाईँ जहाँ त मैले आज कार्यक्रमका पाहुनाको सुरुवात गरेको, आजबाट कार्यक्रमका हरेक संसारबाट पाहुना बोलाउने छु। दाइबाट श्री गणेश गरेर मैले आज यो कार्यक्रममा अब सधैँका संसारबाट एक एकजना पाहुना लिएर आउने हुँ। खोइ दाजु अब यो अभिनयमा लागेका तिमीलाई कति वर्ष भयो?
मलाई भइगयो 15-20 वर्ष,
15-20 वर्षमा 1000 2000 गीत खेलिदियो ल त।
20 वर्ष भयो।
20 वर्ष, 20 वर्षमा 1000 2000 गीत खेलिहाल्यो भनेपछि यो सामान्य कुरा नै हो। हेर हजुर, एकै वर्षका 3-4 गीत खेल्नु भएपछि यो कम हो यो? अहो, र फिल्ममा पनि खेलेका छौ तिमीले, त्यो के के फिल्ममा खेलेका छौ दाजु?
फिल्ममा 4-5वटा छ। गौरी डोटेली भाषाको, धन्यमाया जाल, एउटा नसा एक लत भन्ने, एउटा दुर्गा मल्ल नेपाली भाषाको, अनि एउटा छ सिरियल कोपिला।
डोटेल भाषाको हो, धन्यमय जाल हो, हो, दुर्गा मल्ल, कोपिला भन्ने। ओहो, सिरियलमा पनि खेलेका, फिल्ममा खेलेका। खास गरेर दाजु तिमीले यो देउडा डोटेली भाषाकै फिल्ममा खेल्नुको कारण के रहेछ?
डोटेली संस्कृतिप्रति माया छ, त्यो जगाउनु पनि पर्यो।
हो, जगाउनु पनि पर्यो।
अब हामी बुढापाकाले नयाँ पिँढीलाई दिनु पर्यो, जगाएर देखाउनु पर्यो आफूले गरेर।
हो, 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 हो,
त अरू नयाँ पनि पिँढी तपाईँहरूले नयाँ पिँढीले केटाहरूले सिक्नु पर्यो।
सिक्नु पर्यो,
यही उदाहरणको लागि हामी लागेका छौँ,
लागेका छौँ। ल पक्कै लगाए मेरो दाजु यही उमेरमा आइबर पनि अब हेर बुढो आज पनि कहाँ पो जान लागेका त, तर धम्मा धम लागेर घामका धुममा पनि हिट लागेका त हेर घर एक बार बसाइन। आज यसो चाहिँ सोचे कि कोरोनाले यो लागेको बेला पनि बहुत बट्टा हिँटे हिँटे हेर्दो रहेछन्, त्यसो नै हो। काम भएका बेला मजाले जान छन्, जहाँ भने पनि पुग्दछन्। सुदूरपश्चिमको संस्कृति बेला यही उमेरमा बहुतै जसो मान्छे त भित्रबाट बाहिर निकाल्दैन अझ तर हाम्रा दाजु भने यहाँ उहाँ गएका छन्, कार्यक्रम गरेका छन्, देउडा कार्यक्रममा जहाँ भने पनि पुग्दछन्। अहिले त यो सङ्घ संस्थामा कहाँ कति छौ दाजु, छौ कि छैनौ? सङ्घ संस्थामा लागेका छौ कि छैनौ?
संस्थामा छौँ, 3-4वटा संस्थामा छु।
कहाँ कहाँ संस्थामा छौ दाजु?
अब यो हाम्रो संस्कृति हाम्रो पहिचान नेपाल, हाम्रो अहिले हाम्रो डोटेली भाषाको एउटा सुदूरपश्चिमको यो भनौँ संस्कृतिमा हामीले उठाउने गरेका छौँ। यहीको उपाध्यक्ष पनि हो म,
हजुर हजुर, हाम्रो संस्कृति हाम्रो पहिचान नेपालका उपाध्यक्ष।
नेपाल उपाध्यक्ष,
ल त्यसो गरेर अरू
राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको प्रदेश उपाध्यक्ष,
प्रदेश उपाध्यक्ष। ओहो, यति ठुल्ठुला संस्थामा रहेछन् हाम्रो दाजु। अरू पनि छन् कि दाजु के छ?
नेपाल पूर्व प्रहरी सङ्गठनको अध्यक्ष कैलालीको।
नै त्यसो भने त पहिला प्रहरी थियो कि क्या हो?
पहिला प्रहरी थिएँ।
ओहो, यो ठक्कै यतिर बस्नु पऱ्यो। अब मलाई के भने अझै डर मान्नु भन्ने त नै कहीँलाई अब के भाइले केही बोलेपछि रन्काइदिएपछि के त न पुलिसहरूमा त खुट्टाका जोर हुन छन् भन्न छन्, त्यसो न खुट्टा।
त्यसो डर मान्नु पर्ने त्यसरी कहाँ रड्काउने, त्यसरी कहाँ कुट्टान्। अब बदमासी गर्ने कुटाइ पनि खाने हुन्, बदमासी गर्नेलाई
हो हो हो, गल्ती गरेपछि खुट्टा खाने रहेछन् खास।
गल्ती खाने
ल हेर तँ बुझ कुरा सुन, मान्छे के भन्नान् पुलिस भनेका त खत्तम हुन्, यिन त खालि हान्ना छन् मार्दा छन्, निका कुरा गर्दैनन् भन्न छन्। खास त्यसो नै रहेछ कुरो खाने, गल्ती गर्दालाई नै छाड्ने।
नहीं, अब सधैँ धेरै हान्न त यसरी हान्दैनन्, तर अब सोच छ पुलिसले हान्छन् भनेर। अब साह्रै भयो, अब ज्यान केसै भयो, भोलि ज्यानमारा साबत हुन लागेन भने अलिकति त्यसलाई धम्काउनलाई अलिक अलिक
अलिक डर देखाउने मात्रै हो, डर देखाउने नि त्यसो देखाउँदा हानिहाल्ने नै हो।
देखिँदा हालेर कहाँ हाल्ने
त्यसो त्यसो केलाई गर्नु हो? ल म त त्यसै भन्ने दाजु, उही बेला गाउँबाट भन्न थिएँ नै के भन्नु घर बालक इजा बालक के भन्ने भए बर्ता बोल्दै छन् पुलिसमा बोलाइदियो भन्ने भयो क्या। तपाईँ जान डर मान्नु म अहिले तिमीले त्यसरी नै हाल्न।
त्यसरी नै हान्न।
ल पक्कै लगाए मेरो दाजु हो, मेरो दाजु त उसैलाई नै हान्ने हुन् मैले।
पुलिस भन्दा त आफ्नै परिवार हो नि, संरक्षक हो पुलिस, त्यसरी कहाँ हाल्नु?
हो त पक्कै लगाए कति वर्ष काम गरेर दाजु रिटायर भएको हो?
मैले रिटायर भएको 32 वर्ष गरेँ,
कति वर्ष? ल यो खासमा अजबल लगाएर उहिलेका पुलिसमा क्या फरक रहेछ दाजु?
केही फरक छैन। अब आजकल अलिक बढी बिजी छ, पहिला अलिक कम थियो।
कम थियो, कम हुन्थ्यो थियो क्या। न तिमीलाई कुरो केही याद छ यसो यो प्रहरी भएका बेला कसैलाई यसो केही घटना भएका बेला त्यसो भएको र तिमीलाई त्यो सम्झना आएको दिन केही त्यसो छ अप्रिय घटना भएको?
त्यस्तो अप्रियता अब तमाम भइरहन्छन्
प्रहरीका हुन त भइरहन्छन्,
त्यो अब कुनै एक से एक हुन्छन् भइरहन्छ।
एक सय एक हुन्छ। ल ठिक छ, अब त्यति त सुन्न लागेपछि दिनभरि यसमै काटिँदैन हो नि क्या। ल त्योभन्दा पनि यो सुटिङमा खास गरेर दाजु तिमीलाई यो भिडियो खेल्न राम्रो मान्न छौ कि फिल्म खेल्न राम्रो मान्न छौ?
दुइटै राम्रै हो, राम्रो
दुइटै राम्रो। आज झिक्कै राम्रो फिल्म होला कि भिडियो होला?
झिक्कै राम्रो चाहिँ फिल्ममा होला, अब धेरै धेरै ठुलै हुन्छ ऊ फिल्ममा भिडियो धेरै आउँछ,
फिल्म भने फिल्मै हो क्या। अब म डायलग साइलग पनि आउन छन्, पुरा सबै देखिन छन्। अब फिल्म भिडियोमा त खालि यसो यत्रो त अभिनय मात्रै हो, फिल्ममा डायलग सब बोलीचाली सबै सुन्न छन्।
अभिनय मात्रै
अब भिडियोमा त बोलेको देखिँदैन म्युजिक भिडियोमा।
देखिन्छ।
ल ठिक छ, त्यो कुरै खुबै निको कुराकानी भयो। अब हाम्रो धन्य माया जाल जसो फिल्म हो, त्यसै मेरो सुदूरपश्चिमको पहिलो फिल्म गौरी फिल्म होइन, गौरी फिल्म जसो ठुला फिल्ममा काम गरेका मेरा दाजी नै धन्य माया जाल, त्यसो बहुतै जसो फिल्म त नेपाली फिल्ममा पनि काम गरेका, डोटेली मात्रै कहाँ हो रे, नेपाली फिल्ममा पनि काम गरेका रहेछन्। अब दाजु यो सुटिङको फिल्ममा खेल्ने बेला तिमीलाई यसो केही डाइलग साइलग यसो भन्नु पऱ्यो, अब सुनाउनु पऱ्यो भाइलाई फिल्मको।
डायलग अब गौरीको भनौँ।
जै बहुतै यति फिल्म खेलेका छौँ, एक फिल्मको डाइलग सुनाउनु पऱ्यो। मेरो दाजु फिल्ममा हेर्दा त मैले हेरेको छु क्या, त्यो ठुलो टिभीमा हेरेँ, फिल्म हलमा गएबाट हेरेँ मैले, हेर्दा त त्यति मजा नै आयो क्या। अब दाइ मुखाएकी छन्, एकचोटि रन्काइदिएको डाइलग फ्याट्ट पारेर कसो हुँदो रहेछ दाइ?
शङ्कर, कुरा सुन, कुरा सुन, तैँले राखेको नि आज मलाई। बन्डोरी सुनको राङ्गु, बोक्टानको मुख्य, बैसलको धामी भनेको राया चाहिँ कालो काल, बोक्टानको मुख्य कालो काल।
ओहो ल त हजुर मान्छे त खतरै रहेछन्, खतरा रहेछन्। म धन्यले घोप्टिएको बाटै पडेको खालामी लोट गर यसरी चल्ने कि दाजु। नै यो साँच्ची यो कसरी अद्दछ भने यसो त साँच्ची रिस गाडा जसो कसरी हुन्छ?
त्यो त डायलगले भनेछ,
त्यो स्टोरीमा गएपछि त्यो सोचेपछि हुँदो रहेछ त्यो क्या।
स्टोरीमा गएपछि आफ्नो
म त सक्दै सक्दैन भने मैले म कि तसो भनेपछि म त नसक्दैन, म कि तसो गर भनेपछि तर साँच्ची म त माने कि मैले दाइलाई डाइलग भनेको हुँ, मैले के अर्को के भनिदिएँ कि के अतिरिक्त भने मैले यसरी रिसाएँ क्या।
सकिहाल्यो।
म त डोट्यालपट्ट शङ्कर भनेर म त मेरो नतुल्नु यो शङ्कर कहिला भन्यो, म त डर लाग्यो भने। खुब राम्रो रहेछ ल, अभिनय पनि यति राम्रो गर्दै यो डाइलगबाटले थाहा पाइहाल्यो। तपाईँ हेर्न सक्नुहुन्छ आजै लगै बहुतै जसो फिल्ममा काम गरेका, देउडा गीतमा काम गरेका, त्यो देउडा खेलमा पनि यो कुराकानी गरौँ दाजी। थोकै बुढो मान्छे हुन त दाजी पनि मभन्दा बुढा हुने, तैँले हेर्दाखेरि त जवान देखिन्छन्। अब एक दाजीको एउटा भाषण ऊ पनि के छ भने म सम्झिन्छु सधैँ, आज त यो कार्यक्रममा हुनाले के भन्यो क्या, नीति यिनलाई बुढो भन्नु हुँदैन, बट्टी जान्छन् निकेरी माको जोसिन जान्छन्, जसलाई पनि ओहो दाजु क्या छ निकै छौ तर नौ भनेपछि अँ ठिक छ भाइ भन्न छन्, क्या छ बट्न भनेपछि बस निकेरी बट्टी जान्छन्। तपाईँ जाने तरुणा भन्न भन्नै तरुणा भएको हुन् दाजु नि क्या, बुढी पनि कति राम्रो छ मेरो दाजु। यो देउडा खेल खासमा यो देउडा खेलमी दाजु यो जो सवाल जवाब रातमा खेल्ने दिन खेल्ने जो खेल्ने हुन होइन, त्यो गीत त आजभोलि खासै नै खेलिन भन्न छन्, कसो के रहेछ खास? पुराना जमानामा त खुब खेल्न थियो भने तम्रो जमाना।
आज पहिला जमानामा चोरी खेल खेल्दथे, अब अहिले त यो टिभी भइगयो, मोबाइल भइगयो, यसैमा हेर्दा।
हजुर
तर अहिले पनि अब काजबार आयो भने नयाँ नयाँ कुनै ठुलो काजबार आयो, मेला सेला भयो भने खेल्ला छन् अहिले पनि, तर पहिला जति नै खेल्ला
हजुर नै अहिले त त्यही त, पहिला त मान्छेले चाह्यो भने जहाँ जति बेला पनि खेल्न थियो भन्यो, आजभोलि त देउडा खेल सुन्नको लागि देउडा खेल हेर्दाको लागि कि त काँचबारो हुनुपर्ने, कि त गोरा हुनुपर्ने, कि त दसैँ दिवाली हुनुपर्ने, नीति भनेर नहुने कार्यक्रम देउडा।
जान खेल्ला। गोरा हुनुपर्छ दसैँमा नहुने न। अब नयाँ नयाँ मुले मुला मुले छन्, तिनले बढी ऊ राखेका छैन।
हजुर
अब यो टिभी आइगयो, मोबाइलमा हेर्दा अब त्यो देउडा भन्दा त हाम्रो अब उमेरका हामीभन्दा अलिकति उ भएकालाई त्यसलाई देउडा मनपर्छ।
बस मन
अब अझ त देउडा खेल्न भन्दा तिनलाई त बहुत अप्ठ्यारो छ त, पैदल हाल्नै जान्न।
पैतलै हान्नु नै जान्न हो।
त्यसलाई सिकाउनु पर्थ्यो, सिकाउनु पर्थ्यो, सिकाउनु लाग्छ त्यसलाई पनि।
हो सिका अब हजुर हो
हामी कहिले कहिले मेला पर्वमा सिकाउँछौँ त्यसलाई पनि, टाइम टाइममा
यो कार्यक्रम गर्दा छ टाइम टाइममा मैले यसो कहिले काहीँ मलाई पनि म पनि जान्दछु देख्दछु।
त्यसलाई पनि सिकाउँछौँ हामी।
यो तिम्रो प्रयास खुबै राम्रो छ, खुबै यो देउडा गीत सङ्गीतमा अहिले यो युवा जो छन् आजभोलका मूल्यमा युवा भन्दा पनि मूल्यमा जो छन् तिनलाई लागि तिनले चाहिँ कार्यक्रम बहुतै राम्रो गरेका छन्। तिनसँग कुराकानी गर्दाका तिमीसँग गर्नका लागि तमले सुन्न सकिन्छौ। यो हाम्रो यिनले अभियान पनि चलाएका छन् कि अब नयाँ पिँढीले जो अजबेलका मूलै मौसम जो यो नयाँ जातका जातकी छन् उनलाई अब देउडा खेल्न सिकाउनु पऱ्यो, देउडा गाउन सिकाउनु पऱ्यो, देउडा संस्कृति भनेको यसो हो, यसरी गर्नुपर्दछ भनेर सिकाउन सकिन्छौ। यसका लागि उनले अभियान चालेका छन्। यति भन्न चाहिँ अहिले एक फोन लिन के अरे फोन पनि लिने हो त फोनमा कुराकानी गर्न सकिन्छौ। अब के गरी एक गीत बजाउन छ अमित बाबु, त्यही पाछा फोनमा पनि कुराकानी गर्ला, बोट्टाकी समुदाय मानेर फोन गर्दछन् हेर देश विदेशबाट, उनसँग पनि कुराकानी गर्ला।
ओहो हुन्छ हुन्छ।
अहिले एक अर्को गीत सुनाउँछु, हाम्रा दाजुले खेलेको त्यो गीत हो, त्यो सुनाउनु चाहिँ त्यही पाछा आज आउन ल।
बरु यहीँ दुःख सुख बाँडी खाउँला, मेरो बिन्ती छ। दुवै काम गरौँला, दुःख सुख यहीँ बाँडौँला।
खेमा, खेमा, त्यसो जनभन खेमा, यो त हाम्रो बाध्यता हो खेमा। कैलाई लाग्दो हो घर परिवार उछे प्राण प्यारीलाई छाडीबाट परदेश जान खेमा। त्यो त मेरी घाँटीकी घटगेडी है खेमा, घाँटीकी घटगेडी।
गरिबलाई काला धनीलाई हाँसो र खुसी, गरिबलाई काला धन्य माया जाला। बाध्यताले पठाउन लाग्यो परदेशमा मलाई, के भने कसरी सम्झाउँ बसुवा तँलाई, दुःख पीडा खेडी क्या सताउँछ पापी दैव घाटी।
यो घाँटीकी घटगेडी एक पल छोड्ने मन लाग्दैन। पक्कै नै मलाई लगा मेरी घाँटीकी घटगेडी, मेरी नौगेडी, मेरी बड्डीलाई छाड्न मन त नै थियो हेर। अब सधैँभरि सँगै बस्न थियो, आज यो थोकै सञ्चर बाह्रको दिन हुनाले यसो लाता हाता धुनु गाडो गएकी छ, बसाइतिकोसम्म अब के हुने हो आइजाने भन्नु छु। आज छुट्टिएकी छ तैपनि मलाई केही छैन, तम छौ तम मेरो साथ हो, तम सबैको साथ पाएका छौ। नौगेडी कार्यक्रम छ श्रीराम फिल्मका पेजबाट, त्यसै गरेर बहुतै जसो अनलाइन पेजबाट तम हेर्न लागेका छौ, सुन्न लागेका छौ। तमलाई बहुत बहुत धन्यवाद छ। आज मेरा दाजु मसँग छन्, त्यो सुदूरपश्चिमका वरिष्ठ मान्छे, देउडाकी सङ्गीतका एकदम साधक हुन्, देउडाकी सङ्गीतका धरोहर हुन्। सुदूरपश्चिमका मान्छे सुदूरपश्चिममै बसेर देउडाकी सङ्गीतलाई जोगाउनका लागि बहुतै प्रयास गरेका छन्। कहिल्यै देउडा खेल खेल्दा छन्, कहिल्यै देउडा कार्यक्रम गर्दा छन्, त्यसका सँगसँगै कहिल्यै सुटिङमा जान्दछन्, म्युजिक भिडियो पनि खेल्दा छन्। देउडाकी सङ्गीतका चट्ट पाडेर धागा टोपी कालो कोट लगाएर चट्ट पाडेर दाउरा सुरुवालमा काला जुत्ता हालेर टकटकाना खेलाका बिचमा गडगडान मान्छे लाग्जना छन्। हाम्रो दलबहादुर बोकडी दाजु हुन्। दाजु अहिले यो धन्य माया जाला भन्ने फिल्म हाम्रो यो गीत देखाए, खास यो धन्य माया जाला फिल्ममा तिमीले के खेलेका छौ,
मैले
क्याको रोल खेलेका छौ?
त्यसको के अरे हिरोको बाउको रोल।
हिरोको बाउ। धन्य माया जाला फिल्ममा हिरोको बाउ भएका छौ त।
गरिब अब गरिब
गरिबको जिन्दगीसम्म यो बनाएको। यसमा देख्दा त तिमीले त पछाडेको नै, म त मेरो दाजु जहाँ बेला पछाडिहाल्दछु देख्या।
गरिब त्यस्तै।
मेरो दाजु थियो त्यसमा त्यो केटा जो थियो हिरो त्यहीका बा भएका थिए देख्या। ट्याक्टर बुढा मान्छे कानी नै जुवारी लगाइबर मुन्टानी टोपी हालेकी के अरे त्यो के भन्न छन् त्यो मुखिया मुखिया पैसा माग्दा आएको थियो क्या थियो, अब त्यो दाजुलाई थाहा होला नि क्या।
मुख्य।
त्यो आएका बेला यसो ल हजुर भनेर गरेका कति निको अभिनय गर्दछन् मेरा दाजु।
चौथो।
ल कठै कठै ल सुदूरपश्चिममा बसेर यति राम्रो प्रयास गर्दछन् दाजु। ल दाजु यो देउडा गीत सङ्गीतका बारेमा भन्न छु, तपाईँ खासमा यो खेल खेल्दाका पनि खेलाडी हो, एक नम्बरका खेलाडी, खुब खेल पनि खेल्दा छौ। यो खेल खेल्ने बेला तिमीलाई डर लाग्दैन? कसो खेल कसो हुन्छ
नै डर लाग्छ, डर लाग्छ त, डर लाग्छ।
नै कसो हुन्छ भने अब तिमीले कहिले कोही कोही त चिनेका हुन्छन्, बढी जस्तो त नचिनेकै हुन्छन् मान्छे, दोहोरा लाग्दो बड्डे हुन्छ। अब उनी क्यापा भन्ने हुन्, तम क्यापा भन्ने हौ भन्ने त्यसो डर मनमा डर लाग्दैन?
नै लाग्दैन।
अहिलेसम्म तिमीले कति जग्गा ठाउँ जति ठाउँमा खेल्ने भन्नु लाग्छ,
अब त्यो गनेर साध्यै छैन, कति खेल्यो कति खेल्यो कति खेल्यो।
कति खेले कति खेले। ल महिनामै त महिनाभरि महिनामा त खालि 3-4 दिन मात्रै हुनु घर आउने हो कि, 3-4 दिन मात्रै घर बाहिर बाहिर देउडा आज यही ठाउँ र कहाँ लागेको छ देउडा आउने हो, देउडा खेल लागेको छ पारवी ठाउँ र को छ एउटा खेल खेल्ने दलबहादुर बोगटी।
पहिला त्यस्तो थियो।
अँ हो मान्छेको वैरो यति मान्छे जाना छन् कि यिनीहरूलाई गीत सुन्नका लागि गीत पनि यति निकै हल्ला छन्, खुबै राम्रा गीत हाल्ने मान्छे सुदूरपश्चिमका संस्कृतिमा यसरी जमेका छन् कि यसरी जमेका छन्, त्यो उनीहरू सल्लाहका रकमको लिसो जडिए भएका छन्, छाड्दै नसकिने होइन क्या। जसो सल्लो काटेर फालिदियो तपाईँलाई चुनै छ त्यो लिसो खत्तम। उसै हाम्रा दाजु हुन्, जति गरे यिनी हरामी बिरामी केही भन्दैन, दिन रात घाम पानी केही नभनेर रात दिन सुदूरपश्चिमको संस्कृति बचाउन भिडियो खेलबाट हुन्छ कि देउडा खेलबाट हुन्छ कि यो फिल्म खेलबाट हुन्छ कि यो म अहिलेसम्म खासमा दाजु तिमीलाई यो खेलबाट के उपलब्धि भएको छ कि नै?
उपलब्धि अब यही हो मान्नु पऱ्यो। अब नयाँ पिँढीले पनि केही देउडा खेल्न सिकेको छ होइन, यसले मनोरञ्जन पनि भएको छ।
सिकेका छ हजुर।
अहिले पहिला पूर्वतिरको गीत बढी हुन्थ्यो भने अहिले हाम्रो देउडाले राष्ट्रियसम्म, राष्ट्रिय स्तरमा पनि पुगेको छ, यो ठाउँ पाएको छ, ठाउँ पाएको छ।
ठाउँ पाएको छ, ठाउँ पाएको छ।
नयाँ पिँढीहरू लागेका छन्। अब यही उपलब्धि भनौँ
नै कति कहिलेकाहीँ यसो नै लाग्दो दाजु तिमीलाई, अब बुढो मान्छे बुढेसकाल मजाले घर छोरा बुहारी छन्, सबै परिवार छन् होइन, बोजू पनि छन्, सबै आफ्नो सब घर परिवारसँग बसेर आनन्द भएर खानु खाली हो तिम्रो लाग्दो बेकार हो भनेर मान्न छौ कि नै?
नै मान्नु
नै त्यसो मान्न नै दिक्क नै लाग्दो तिमीलाई?
दिक्क नै लाग्यो। अब जति आफू सक्ने त्यसमा आफ्नो संस्कृति बचाउनु पऱ्यो, त्यसको माया छ, त्यो संस्कृतिलाई कसरी उठाउने भन्ने कुरा त्यही चिन्ता हुन्छ।
चिन्ता हुन्छ, दिक्क नै लाग्छ, चिन्ता हुन्छ, तनाव मात्रै हुन्छ, दिक्क भने कहिल्यै नै लाग्दैन।
दिक्क नै
र दाजु यति राम्रो विचार भएका अनि घरका हुने भन्दा होइन, बट्न यो उमेरमा बसी खाने उमेरमा अब हाम काम मध्ये छुनै छु, कमाउने हाम छुनै छु, चुप्पा लागेर घरै बसिरहन्, रात कार्यक्रमै भन्दा दिन कार्यक्रमै भन्दा भन्दा छन् कि नै?
भन्ला छन्, भन्ला छन्।
कसरी मनाउँछ घरमा मान्छेलाई?
अब दिक्कलाई मेरो कामै हो। म त अब घरको एक किसिमले सब तिमीहरूलाई जिम्मेवारी दिइसकेँ।
हो हो
म यो समाजमा एउटा संस्कृतिमा लागेको मान्छे, मेरो चिन्ता नगर भन्छ।
हो, मेरो जिम्मेवारी घर चलाउनु मात्रै होइन कि यो समाजको संस्कृति पनि बचाउने हो, समाजलाई अगाडि बढाउने, समाजको संस्कृति बचाउने, यो समाजमा भएका जति पनि छन् पुराना संस्कृतिलाई बाहिर ल्याउने यो सोच पनि। ल दाजु तम्रो यो अभियानमा हाम्रो लगै साथ छ, तपाईँ सबैले साथ दिनुपर्ने हुन्छ संस्कृति बचाउने यो अभियानमा। अनि कहिलेकाहीँ दाजु यो घरका मान्छे कार्यक्रममा गएपछि गरेपछि 2-4 दिन घर नआउन अनि कसो लागिन्छ तिमीलाई?
मलाई केही लाग्दैन।
घर जानु भए बेकार छाडिदियो, बहुतै दिन भइगयो घर जान्छु म भन्ने त्यस्तो लाग्छ कि नै? नै लाग्दैन। अनि तिमीले यो खासमा भन्न त भनिहाल्यो, अघि पनि मैले सोधेँ दाजुलाई यो उपलब्धि के छ के पाउन छ भनेर। अनि पैसा हिजो कति दिन छन् दाजु? पैसा त टन्नै कमायो होला त, भिडियो महिनामा 2 दिन खेल्न छौ।
अब पैसा भन्ने त्यसै हो, अब सहयोग पनि हो, आफ्नो संस्कृतिलाई जगाउनलाई सहयोग गरिन्छ।
हजुर।
अब पैसा कुरो त अब त्यसै हो, भयो भने पाइन्छ पनि, नभए पनि गरिन्छ।
ए नै नै मलाई पैसा चाहियो न त म खेल्दैन भन्ने कुरा त्यसो नै गर्दा नै हुन्छ नि।
त्यसो
धेरै जसो मान्छे कसो हुन्छ भने एक नानो दुई चार भिडियो खेल्यो त्यही पछि मलाई त पैसा चाहियो, म यति लिने हो, यति भएपछि हुन्छ नि त नै हुनु भन्ने त्यसो दाजु नै गर्दा त्यसो केलाई नै गर्दा पैसा पहिला
नै अब संस्कृति आफूलाई पनि एउटा ऊ लाग्छ, उसो राम्रो लाग्छ। संस्कृति जति बढ्यो त्यति आफूलाई खुसी लाग्छ, त्यही भएर सहयोग पनि गरिन्छ।
सहयोग गर्नु पनि ठुलो कुरा हो। अनि सबै कुरा पैसा मात्र नै हो।
पैसा
न कि त पैसा पहिला कमाएका हुनाले अब चाहिँदैन पैसा भनाइ त नै हो।
नै केही कमाउने केही कमाउने, पेट पालेको छ, अरू केही कमाउनु छैन।
पैसा सैसा त ल ल ठिक छ, जिन्दगी यसो हजुर मरि लैजानु के छ र, 2 दिनको जिन्दगी हो। अब यसो बाँचुन्जेलसम्म आफ्नो घर परिवार पाल्नु र भाषा संस्कृति अगाडि बढाउनको लागि साथ दिनु पायो भने खुबै राम्रो। यति सोच हाम्रो दाजुको, खुबै राम्रो दाजु। अब दाजु एक अर्को डायलग सुन्नु छु म त। एक अर्को डायलग सुन्नु पऱ्यो दाजु।
धन्यवाद जालमा।
धन्यवाद जालोको एक डायलग सुन्नु पऱ्यो।
धन्यवाद जालमा सासू बहुत खराब हुन्छ, सासू खराब हुन्छ।
हजुर।
सासूले बुहारीलाई धेरै दुःख दिया हुन्छ। अब लोग्नेलाई बड्डोलाई नटेढेर एकदम जे मन लाग्यो त्यो अनि बुहारी घरबाट निकाल्ने, छोराको घर बिगार्ने, बेल्याउने लाग्यो।
हजुर। आफ्नो मन चाहिने गर्थ्यो। आफ्नो श्रीमानलाई हेला गरिदिए, उको भ्यालै नराख्दिए।
अनि लास्टमा
हजुर।
छोरी बुहारीलाई चाहिँ त्यो के अरे हान्न आएको आँसी, उसलाई सब आमालाई हान्न आएको आँसी बुहारीलाई लाग्यो। बुहारी हस्पिटलमा बस्यो।
हजुर
त्यही बेलामा बल्ल जाने बुहारीलाई, यो बुहारी रहेछ भने बुहारीले पनि उसलाई माफ गर्यो, सासूलाई माफ गर्यो।
हजुर। सासूलाई माफ गर्यो।
त्यति बेला मैले भनेको छु, अहिले आया होस् त, अहिले भयो सासू हो, यसो पहिले भइदिए भए किन हुन्थ्यो?
यही हुँदैन। तुम दाजु यो तँ ज्यानै हेरेर तिमीलाई यसो यसो बोल्न लाउन छन् कि तुम आफै बोल्न छौ कसो हो भने? खालि तुम रिसाउने गाल्दिने थर्काउने काम मात्रै गर्दा छौ कसो हो? ज्यान हेरेर यो फिल्मवाला तिमीलाई त्यसो दिन कि नै म यसो बोल्न छु तुम आफै भन्न छौ।
अब रोल आयो।
रोलमा कथाले मागेपछि त्यसो हुँदो रहेछ। तुम घरलाई यसरी बोल्न छौ कि खालि फिल्ममा मात्रै हो? घरका मान्छे यसरी बोलिदिनु त के पसन्द दिन्न थिएँ क्या? घरका मान्छेसँग यसरी रिसाएपछि त मै त त्यो डरले धुरधुर काम्दा लाग्यो। दुईजनाले के भनिदिएको थिएँ, मेरो दाजु हेर मान्छे यो फिल्ममा डायलग मात्रै हेर, हजुर साँच्चै मान्छे यति नरम छन्, यति मजाले बोल्न छन्, डाको पनि धेरै ठुलो नै थिन्, त्यो डायलगमा मात्रै हो। अरू बेला त दाजु भन्छ हजुर के छ निकाइ छ यति निकै बोल्न छन्। यो फिल्ममा भनेपछि डायलग भनेपछि त ओहो नसा वसा चिरिन्जासम्म यसरी बोल्दिन छन्। यो खासमा अभिनय हो नि दाजु, अभिनय गर्नुपर्ने छ। ल दाजु खुब राम्रो लाग्यो हामीलाई पनि, अब कुराकानी चलेको छ दाजुसँग, राम्रो हाँसो ठट्टा मजाक पनि हुनु छ नि क्या। अब तमरो जमानामी जति बेला तम यसो फोन पनि आएको छ दाजु, आज फोन पनि लिउँ कि जसो मलाई लागेको छ। हेलो
हजुर हजुर
नमस्कार,
हजुर, नमस्कार नमस्कार।
के छ निकै छ?
हजुर निकै छु सर, निकै छु।
अब आज कार्यक्रम नौगेडीमा म बड्डो आएको छु, डोट्याल बड्डो होइन।
हजुर हजुर सर।
त्यसै गरेर आज बर्थडे नै आएकी छ, बर्थडे आएकी छैन, मेरा दाजु आएका छन्।
ए उहाँ सरलाई पनि नमस्कार।
नमस्कार नमस्कार।
चिन्न छौ कि नै मेरो दाजुलाई?
चिन्नु छु कि।
ल केही भन्ने विचार छ? उनसँग कुराकानी गर्ने मन छ?
अब भेट्ने मन थियो सबभन्दा ठुलो भन्दा पनि उहाँसँग।
ए भेट्ने मन थियो?
हजुर हजुर।
ल घर नेपाल आएपछि अहिले कहाँ त दिल्ली छौ त क्या?
हजुर दिल्ली छु म, उहाँसँग के गुरुसँग के शिक्षा लिने विचार थियो मेरो।
ए ल एकदम राम्रो, तिमीलाई यसो शिक्षा दिन्छन् कि त्यो देउडा यसो समाजसेवा लागेको मान्छे हुन्। हेर देउडा गीत सङ्गीतको बारेमा धेरै अनुभव भएका मान्छे। अब यो कोरोना कातरो सकिएपछि नेपाल आएपछि
हजुर
हामीसँग सम्पर्क राखे म उहाँसँग भेटघाट गराइदिउँ न तिम्रो।
हजुर, नम्बर सम्बर पठाइदिया हो सरको।
ल ल ल हुन्छ ल दाजु, हेर तिमीसँग कुराकानी तिम्रो नाउँ भन्न दे, एकबार नाउँ भनिदियो।
मेरो नाम भोजबहादुर महारा,
भोजबहादुर महरा, नेपाल घर कै ठाउँ र त्यो पनि भनिदियो।
मेरो शिखर नगरपालिका वडा नम्बर 4 हो, डोटी।
ए शिखर नगरपालिका वार्ड नम्बर 4 का रहेछ त यहाँ। ल ल हाम्रो दाजु 2 नम्बरका, तँ 4 नम्बरका, अब म 9 नम्बरको।
हजुर सर। सरको घर कति नम्बर भने?
2 नम्बर, 2 नम्बर
ए 2 नम्बर भनेपछि हाम्रो तिम्रो कपालदेखि
घङ्गाडा।
घङ्गाडा घङ्गाडा।
घङ्गडा, ए पारी मुडे गाउँ।
मुडे गाउँका म तिमी।
मुडे गाउँ, तुम वारी रहेछौ, यिन पारी रहेछौ। ल चिनजान भयो, ल राम्रो भयो, हामीलाई खुसी लाग्यो।
ल ल, खुसी लाग्यो। ल
आएपछि भेट गरे भन्नु।
हजुर
आएपछि भेट गरे।
ल ल आएपछि म मेरो दाजुसँग तिम्रो भेटघाट गराइदिउँला। ल है त।
हजुर, ल धन्यवाद तिमीलाई ल सरलाई ल।
ल ल ल ल धन्यवाद। हामीसँग भोज महराले दिल्लीबाट फोन गरेको थियो। हेर दाजु खुबै सुमराई मान्न छन्, हेर तम मान्न छौ, तमलाई लगै चिन्ने रहेछन् मान्छे, बहुतै मान्छे चिन्ने छन्।
चिन्ह।
अनि नचिन्ने कुरा छ त्यो। आज कार्यक्रममा फोन गरेर कति निकाल उनसँग गुरुबाट शिक्षा लिने विचार थियो मेरो, केही शब्द केही गद्य विचार। यिन पनि सुदूरपश्चिमका उहाँका 4 नम्बरका मान्छे हुन्, देउडा गीत गाउन छन्।
केसेट निकालेका छन् यिनले।
ए
तपाईँ जान अझै केही शिक्षा पाएको भए हुन्थ्यो, देउडा गीत कसरी क्यान्थ्यो भन्ने यो सोध्न लागेका छन्।
राम्रो राम्रो।
बहुतै जसोले मान्छेले फोन गरेका छन् आज दाजुसँग कुराकानी, बड्डासँग त कुराकानी सधैँ हुनैछ, अझ दाजुसँग पनि कुराकानी गर्नु पाए हुन्थ्यो भन्ने सोचबाट फोन गरेका छन्। उनसँग कुराकानी गर्दैछु। हम अब थोकै आज दाजुसँग कुराकानी गर्नु परेपछि म आज सबैलाई भुलिगएँ। तिम्रो फोन त आउनु लागेको थियो, तैँले मैले फोन लिएन, दुःख जन्मना भन्नु चाहिँ अझ फोन। हेलो
नमस्कार।
नमस्कार नमस्कार, के छ, निकै छौ?
निकै छ बटा, निकै छ, अरू आरामै छ, रात कुशल क्या कसो छ?
सबै ठिक छ, निकै छु, आएको छ। आज बड्डी भन्ने छैन, ल लात्ता धुन गएकी छ गाडा। आज मैले मेरा दाजुलाई ल्याएका छु। मेरा दाजु दलबहादुर बोगटी, सुदूरपश्चिमका देउडा गीतका राजा।
अरे म चिन्दछु बटा, चिन्दछु।
ल कुरा,
पार्कमा भयो, टिकापुर पार्कमा कस्तारी भिडियो खेल्न आउँदा बटा, बिचमा लागिकन पाइला कानमा गलबन्द हाली।
हो हो, ल कुरा गर, अब कुरा गर।
ल ल ल, धन्यवाद धन्यवाद।
म सम्झिँदछु हाम्रो बाजुराको मान्छे त क्या।
ल ल,
हाम्रो बाजुराका मान्छे हुन् नि दाजी,
अरू ठिकै छ
ए
अहिले इन्डिया छन्, बम्बई छन्, बम्बईबाट फोन गर्दछन्।
ल, धेरै खुसी लाग्यो। ल मुम्बईबाट फोन गरे, खुसी लाग्यो।
ल, अरू आरामै हुनुहुन्छ?
एकदम आराम, एकदम आराम है। तपाईँ आराम छौ?
आठ डोट्यालीबाट कार्यक्रममा हजुरलाई देख्न पाउँदा हामीलाई पनि धेरै खुसी लाग्यो, धेरै राम्रो छ। हजुरको एक्टिङहरूदेखि लिएर हजुरको खेलदेखि लिएर सबैतिरमा धेरै राम्रो लाग्यो। पछाडिबाट आएको त्यो तपाईँले त्यो देउडा खेलेको त्यो झनै राम्रो छ, त्यो पनि खुसी छौँ सानो।
ल ल ल, धेरै खुसी लाग्यो।
डोट्याल बड्डाको सङ्गत निकै निकैसँग छ।
ठिकै छ।
निकै निकै।
आज बजै हाल्ने त बटा एक्लै आया तिमी, सँगै ल्याएर त राम्रो हुने हो।
मेरो दाइ तिमीलाई जय बेला लगेको बजै मात्रै चाहिने छ। मेरो दाइ आयो के बिगड्यो तिमीलाई फुचेर भयो।
नै त्यसो कहाँ अलिकति बिचौरो आउनु।
एक दिन बजेलाई नदेखे के, एक दिन बजेलाई नदेखे तिम्रो के घाँटी नजाने होइन? हेलो बाबु,
भन भन बटा।
ल ल, अब के एउटा देउडा गीत सुनायो, गीत सुनायो। हाम्रा दाजु गीत सुन्ने भन्न लागेका छन्।
अच्छा, गीत सुनाउनु त।
गीत सुनायो, दाजुलाई सुनायो। अरू दिन बड्डीलाई सुनाउँदै आज दाजुलाई सुनायो।
ल ल, सुनाउनु सुनाउनु सुनाउनु।
ल,
भइगयो डोट्याली नौगेडी मनी फेरि पन भइगयो, हे दर्शन पाइहाल्या हाम्रा सर हजुरको आज दर्शन पाइएल्या, हे दर्शन पाइएल्या हाम्रा सर हजुरको आज दर्शन पाइएल्या।
के फर्काउने विचार भन्न छ त?
फर्काइसक्यो।
अरे फर्काउनु त रातभरि दिनभरि लगाइदिने हुन्, हेर फर्काउनु परेपछि रात दिन यो कार्यक्रम बुन्न निरद्यवाला हुन्।
ल ल, ठिकै छ, यतिमा सम्झ्यो भनौँ, ठिकै छ भाइ। हुन्छ हुन्छ,
ल एक दिन एक छोराटी पनि लेबर आउला एक जातकी,
हजुर हजुर,
अनि मेरो दाजुलाई पनि बोलाउला, दिनभरि त्यो एक घन्टासम्म देउडा खेल्ला है।
हुन्छ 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 बटाउ,
हो, एक दिनको कार्यक्रम तसो राखौँला। अब आउने शनिबार कहिले हुन्छ, एक दिन यसो मिलाइबर अब दाजुलाई बोलाउला, एक जातकीलाई पनि बोलाएर दुई एक देउडा सुनाउला।
हुन्छ बटा, हुन्छ।
ल ल, आज छुट्टी नछु। ल ल ल, यो डम्बर बोगटी हुन् दाजु, यो बेङ्गलोर के अरे मुम्बईबाट है, यो बाजुराका मान्छे हुन्।
ए
खुब राम्रा के अरे डम्बर बाबु हुन् हाम्रा, कति राम्रा मान्छे, देउडा प्रेमी, खुब राम्रा गीत पनि गाउन छन्, सुनाउन छन्।
एउटा फिल्म रहेछ।
अब आज त फोनका त लाइन छ, फोनको लाइन छ। हेलो
हेलो हजुर, नमस्कार।
नमस्कार नमस्कार, कामठा को बोल्न छौ?
निकै हजुर, म धनगढीबाटै बोल्ला छु हजुर।
ए धनगढीबाट है।
हजुर हजुर,
क्या छ भाइ अरू नयाँ नौलो हालखबर?
ठिकै छ हजुर, ठिकै छ। तिम्रो मैले तिमीसित तिम्रो बड्डालाई देखाएको थिएँ क्या, ती बड्डा खुबै निका हुन्, ती बड्डा गौरावाला बड्डा हुन् क्या, ती बहुत रहरी बड्डा हुन्।
हजुर हजुर।
ती बड्डालाई देखेर आज मलाई पनि गौराकी झचल्की आयो हजुर।
ए गोराखे गोराखे, अब यो भदौको महिना लाग्दै लाग्दै थोकाइ छ।
ए ल ल, अब भदौको महिना खेल्ला अब। ल, धेरै धेरै धन्यवाद।
ल कुरा गर बड्डासँग, तिम्रो नाउँ क्या हो भने?
मेरो नाम हजुर डब्ल्या, डब्ल्या।
डब्ल्या।
हजुर
ओहो, ल डब्ल्या आज बेला धनगढी।
हजुर हजुर।
ए ल पुई बड्डासँग कुरा गर पुई डब्ल्या।
ल ल ल गद्दा गद्दा।
ल दाजु कुरा
ल भन भन। धनगढी
नमस्कार बड्डा हजुर, निकै छ?
निकै छु, निकै छु। तिम्रो यहाँ धनगढी कहाँ हो?
ओहो हजुर, मेरो यो पहाड ड्युटी हजुर। तुम बड्डालाई देखेर हजुर खुब निको याद आयो देखा। तिमीले त त्यो फिल्म पनि खेलिरहेछौ, गीत पनि खेलिरहेछौ, बहुत खेलिरहेछौ देखा।
ल ल धन्यवाद धन्यवाद, धेरै धेरै भेट भयो। फोनमा कहिले काहीँ फोन गर्दै रहे।
हजुर
यहाँ यो नलगढीमा
फोन गरेर मात्रै होइन,
म आज हजुर तिमीबाट एउटा यो गौराको गीत सुन्न चाहन्थेँ हजुर तिमीबाट।
गौरा गीत।
हजुर
ए गौरा गीत।
गौराको गीत सुनाउनु पर्यो दाजु। गौराको गीत।
ए यो गौरा आएको बेलाको सुरुवातको गीत हो।
ल
सुन्ने
हजुर हजुर
ल डब्ल्या बाबु,
गौराको।
हजुर हजुर भन भन हजुर।
ल सुन्या गीत सुन्या दाजुले। अब यो गौराको सुरुमै हो भने यो गौराको यो गौराको बारेमा पनि एक दिन अब भदौको महिना विशेष गरेर दाजुसँग बसाइ गरौँला गौराको बेला।
हजुर हजुर, तिमीलाई त हजुर मैले चारैतिर देखिरहेको हुन्थेँ क्या। तिमी गौडालाई खेल्ला, देउडा पनि खेल्ला, तिमी खुबै निका बड्डा हन्, तिमीलाई म दुई हात जोडेर हजुर नमस्कार गर्दा हजुर।
ल ल ल ल उनकातिरबाटले नमस्कार भनिहाल्यो।
नमस्कार नमस्कार। ल धन्यवाद।
ल तमलाई बहुत बहुत धन्यवाद छ, यसो सौराई मानबाट फोन गरिदिए। ल डब्ले बाबु, ल तमलाई बहुत बहुत धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।
ल छुट्टिन छु। ल ल हाम्रो धनगढीबाट डब्ले बाबुले फोन गरेका थिए। बड्डाकी सौरा मानेर हेर, बड्डा त के भन्न छन्, जहाँ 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 पनि बड्डा छन्। हाम्रो बड्डा त दाजी जहाँ पनि हिट हुन्, सुदूरपश्चिमका हिट बड्डा हुन्। यिनीहरूलाई सिकबर अजबल म पनि डोट्याल बड्डो भएको छु। हाम्रो दाजी बोक्टानका हुन् होइन दाजी?
पुर्ख्यौली भुक्तान हो।
पूर्वेली बोक्टानका शिखर नगरपालिका भइयो।
अब अहिले त अब शिखर नगरपालिका।
डोटीका मान्छे तपाईँ जर म पनि दाजुकै सिकबर अजबल डोट्याल बड्डो भएको छु। अब दाजी जति यसो चर्चित त अहिले भएको छैन, दाजुको आशीर्वाद पाएपछि होइजाला।
होइजान्छ होइजान्छ, लाग्नु।
दाजु त ढुङ्गा ढुङ्गामी पातो पातोमी हाँगा हाँगामी हुनेहरू, जहाँ जान्छौँ जै ठाउँ जान्छौँ। त्यो ढेँगा आजभोलको भर्खर भर्खर मुलेमा डबल्या पर उम्टा फोनहरू बम्बईबाट हाम्रा चिन्ने सब चिन्ने नचिन्ने कोही छैन।
चिन्ने रहेछन्, चिन्ने।
तपाईँ भन्नु ढुङ्गा ढुङ्गामी हाँगा हाँगामी पाता पातामी दाजुको नाउँ छ, दाजुको देखिन छन्, खुबै राम्रो लागेन्छ। तपाईँलाई कसो लाग्दछ दाजु यसो फोनहरू पछि यसो मान्छेले धेरै मान्छे गाउँ समाजमा भन्न छन् नि, त्यो भिडियो घरका मान्छे हेर्दा छन् कि नै दाजु तपाईँको भिडियो के भन्न छन् भिडियोहरू?
ए धेरै खुसी लाग्छ, धेरै खुसी, धेरै खुसी, धेरै खुसी लाग्छ। हेर्दा टिभीमा आउँछ, हेर्दा अब हेर्छन्, हेर्दा
नै कहिलेकाहीँ यसो बाउजूले ए बड्डा बुढेस खाले के नाटक गर्दा हो यसो भनेर भन्ने छन् कि नै?
भन्दा पनि छन् कहिले।
भन्न छन् त क्या नाटक सोधिसकेर के नाटक गर्दा छौ बुढेसकाल यसरी के लागिरहन्छ हौ?
के लाग्छ अझ बुढो नै भए चाहिँ भन्ने।
हो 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 ल त होइन दाजु के भन्ने भए नै म चल्न छु, म लागिरहन्छु, म अहिले कहाँ बुढो भइरहेको छु र भन्न छन् त क्या।
हो हजुर, हो।
ल राम्रो छ, ल ठिक छ, यसै छ कार्यक्रममा तपाईँ आउनु लागेका छ, फोन पनि गर्न सकिन्छ, आजै फोन गरेर भन्न छु। फोन गरेर मजाले हाम्रा दाजुसँग कुराकानी गर्न सकिन्छ। रङ्ग तमासा के छ, उनका गीत हेरेका छौ कि छैन, तिमीलाई के कसो लागेन्छ, उनीहरू अभिनय उनले खेलेका देउडा गीत तिमीले हेरेका छौ कि छैन, छैन भने आज पनि हेर्न सकिन्छौ। डोट्याली बड्डो छ, सुदूरपश्चिमको आवाज यो कार्यक्रम रहेको छ, डोट्याली भाषाको कार्यक्रम हो। यो श्रीराम फिल्मसका पेजबाट त्यसै गरिबर भौतिक जसो अनलाइन पेजबाट तपाईँ कार्यक्रम हेर्न सकिन्छौ। आज शनिबारको दिन भएको हुनाले तिमीसँग म बड्डो मात्र लाइभमा आएको छु। भोल बड्डी म आउने हुँ, कुराकानी होइजालो भन्नु चाहिँ आज सधैँ अब शनिबारको दिन एक दिन एकजना पाहुना लिएर आउनेछु। अहिले एक गीत बजाउन छ बाबु, ल अमित बाबु एक गीत बजाउन छौँ, गीत राख्दछौँ, त्यही पछि तिमीसँग आज कुराकानी गर्दै आउनेछु। अहिले गीत राख्दछु ल।
नतरायो फुल नरायो बगैँचा बारी नतरायो फुल।
लागे कहाँ बगान छै मूल।
कहाँ बगान छै मुला पानी टिस लागे कि लागे कहाँ बगान छै मुला।
कहाँ बगान छै मूल पानी टिस लागे कि लागे कहाँ बगान छै मूल।
झुल्ली आयो झुला जेर पड्यो हटन्याबाट झुल्ली आयो झुला।
झुल्ली आयो झुला जेर पड्यो हटने बाटा झुल्ली आयो झुला।
सुकी गयो मुला लै गयो माटाले जग्गा सुकी गयो मुला।
सुकी गयो मुला लै गयो माटाले जग्गा सुकी गयो मुला।
सुकी गयो मुला लै गयो माटाले जग्गा सुकी गयो मुला।
ल आज पनि तिमीलाई बहुत बहुत स्वागत छ। तपाईँले हेर्दै लागेका छौ कार्यक्रम नौगेडी हो। यो सुदूरपश्चिमको संस्कृति, सुदूरपश्चिमको भाषा चिनाउने हाम्रो चिनारी कार्यक्रम हो। यो कार्यक्रम तम सधैँका दिन यसै गरेर हेर्न सकिन्छौ। अरू दिन बड्डी र बट्टा दुई आउँदा सँगै आज संसार मारेको दिन भएको हुनाले बट्टो एक्लै आएको छ। एक्लै कसरी भन्नु, त्यो दाजी ल्याएको छु। मेरा दाजी सुदूरपश्चिमका मान्छे, खुबै राम्रो मान्छे। अब नाउँ पनि भन्नु क्या छ र, दाईको बारेमा भन्नु पनि क्या छ र, नाउँ पनि चिनेकै, मान्छे पनि चिनेकै, सब चिनजान भएका सुदूरपश्चिमका सबै मान्छेहरूले चिनेका मान्छे हुन् हाम्रा दाजी। उनसँग कुराकानी गर्न लागेको छु। कोही फोनमा छन्? हेलो हेलो,
हजुर नमस्कार।
नमस्कार नमस्कार, के छ, निकै छौ?
ठिक छ बज्यू।
काम ठाउँ बोल्न लागेका छौ?
ओ बज्यू, म यहाँ बहुतै दूर दूर यहाँ भारतबाटै बोल्ला छु।
भारत कै ठाउँ र?
भारतको यो चिन्ने मुद्रास भन्ने ठाउँबाट।
ए मुद्रासबाट देखे। लो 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 लो, नेपाल कै ठाउँ र हो तम्रो घर?
नेपाल पहाड डोटीतिर हो भन्दा तराई ताउड कहाँ माल कैलाली न त गेटाइन हो रे।
यहाँ मालको गेटाइन त दाजु कति राम्रो कुरा गर्दा छन् कि। ओ पहाड डोटी कै ठाउँ भने?
ए डोटी मेरो आदर्श गाउँपालिका लामीखाले हो भन्दा बज्यू।
ए लामीखाल।
हजुर हाई।
ए लामीखालका मान्छे रहेछ।
आज त एक्लै छौ त बजे, बजे कहाँ हाल्ने भयो?
ल ल त अब यो मुले म हिसाब कुरा गर्दैछु र म रिस चट्टी छ क्या। ए मेरो दाजु नै धेकासँग बसेका एक्लै छौ भन्न छन्। तमरो आँखा धन्न
कसो भने बजे ढोकाबाट दाइपट्टि एउटा आएर छौ।
तम अरू त बस्या निकै मान्दैन होइन, खालि बजै मात्रै निको मान्न छ तम। अब क्या भन्नु म कै दिन तै छाड्ड छु र कोही खाल्ला तम निकै अरे।
मेरो ओहो तसो नै अरे बजे बजे भएपछि एकदम कुरा त बहुतै मजा हुन्छ त भन्ने हो।
नै अब त्यो हरेक कुरामा त्यो रमाइलो हुन्छ भन्ने हुँदैन। अब हाम्रा तमरी बजै भन्दा पनि रमाइलो मान्छे छन् यहाँ हाम्रा दाजी छन्, डोटीकै मान्छे हुन्, खुबै रमाइलो मान्छे, देउडाकी सङ्गीतमा लागेका
आहा हजुर भाइ।
हो। दाजीलाई चिन्न छौ कि नै?
कसो हजुर, अब चिन्ना भेगेपट्टि हुन्छ, टाढै छु, अब आएपछि भेट होला।
ए अहिले त धेक्या छौ?
ल ल
अहिले फेसबुकमा यसो लाइभ हेर्दै लाग्छ मान्नुमै, अब कार्यक्रम भेगेर यसो लगाइहाल्नु भएबाट बज्यूसँग कुरडीकानी भन्नेबाट लाग्यो अरे ठ्याक्कै लाग्यो हुन्छ।
ल ल ल ल, बहुत बहुत धन्यवाद छ तिमीलाई। हाम्रा दाजी हुने सुदूरपश्चिमका भौते जसा फिल्ममा सुदूरपश्चिमेली भाषाका धन्यमाया जालो गौरी जस्ता ठुला ठुला फिल्ममा खेलेका मान्छे।
है हजुर हजुर
अनि देउडा गीतमा हरेक भिडियोमा यिनीहरू अभिनय हुन्छ। हरेक भिडियोमा यिनीहरू कहिले कसैका बा बन्ना छन्, कहिले कसैका कका बन्ना छन्, कहिले कसैका केही बन्ना छन्, क्या कहिले कसै चुट्टा छन्, कहिले कसै माद्दा छन्। यिनीहरू खतरा मान्छे हुन्।
हजुर हजुर।
भिडियो मात्रै हुन आज तम त सोच्न लाग्यो साँच्चै मान्छे माद्दै हुन् कि जुन सोच्या
ल बज्यूलाई ल नमस्कार सुनाइदियो।
नमस्कार नमस्कार, ल नमस्कार।
कुरा।
ताजाराम निगाह होला त बज्यू? ताजाराम निगाह छौ त भने।
हम त निकाल्छु। ल ठिक छ पुइ।
निकाल्छ निकाल्छ।
तम्रो नाउँ के हो भन?
मेरो नाउँ रमेश रोकाया हजुर।
ए रमेश रोकाया।
हजुर हजुर।
ए रमेश रोकाया भनेपछि लामखाले तम त्यो शिव रोकायालाई चिन्न छौ?
ओहो मेरा बजेपट्टि हुनु हो मास्टर शिव गीत ल हल्ला हान्नु भन्नुमा
हो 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 हो, त उनीहरू साथी हुनु होइन हाम्रा दाजी।
ल ल दिनु बाजेलाई ल ढोगरे भनिदियो कि त।
ल ल ल बाँचिरह बाँचिरह बाबु बाँचिरह, बाँचिरह।
सँगैका हुन् होइन भनौँ।
हजुर हजुर, ल ल खुसी लाग्यो खुसी लाग्यो, आज बहुत निकै आफ्नै गाउँका मान्छेसँग कुराकानी गर्नु पाएँ।
ल ल
ल म पनि गएको छु तिम्रो त्यो लामखाले, म पोहोर साल भेट भएको थियो शिव रोकासँग।
हजुर धन्यवाद छ, हजुर धन्यवाद छ, आउनै रह्या आउनै रह्या, गजब राम्रो ठाउँ छ हजुर।
त्यो पिडाकी जात हुन्छ पो, पिडाकी जात।
आहा हुन्छ हजुर, पिडाकी जात मुन्ठा देवता हो
हो हो हो, मुन्ठाकी जात पिडाकी जात म पनि गएको थिएँ, शिव रोकाया पनि आएका थिए, त्यसै गरेर यो केसरी बोहरा भन्ने पनि आएकी थिए।
हजुर हजुर हजुर।
रातभरि देउडा भएको थियो, त्यो यिन त यिन पनि खतरा हुनु मान्छे, कसै कसैसँग देउडा खेल्ला छन्, कहाँ कहाँ खेल्ला छन्, एक नम्बरका हुन् यिन हेर।
हजुर हाई हाई हाई, ल ठिक छ, राम्रो राम्रो हजुर।
ल तमसँग ल
अहिले दुई दिनको जिन्दगीमा रमाइलो हाँसो ठट्टा दिनेको हो देखा।
ल खुसी लाग्यो हामीलाई लगे तमसँग कुराकानी हुनु पायो।
ल ल ल ल
चेन्नईबाट मुद्राबाट फोन गरेका छौँ, कतै कतै सौराई मान्न छौ, बड्डाकी माया मान्न छौ, यसै गरेर फोन गर्दै रह्या, कार्यक्रम हेर्दै रह्या भन्न छु।
हजुर हुन्छ हुन्छ हुन्छ, लौ लौ जाना जाना एक ढोकर गीत दिँदै हजुर नमस्कार।
ल ल ल ल भाग्यमानी भया बाँचिरह पल्लुर्या भन्न छु।
नमस्कार नमस्कार।
हामीसँग रोका बाबु थिए, मुद्रासोबाट फोन गरेका थिए, लामखालीका मान्छे रहेछन्।
हजुर हजुर।
हेर दाजु यसै छ, हेर तमलाई नचिन्ने नगर्दा कोही पनि छैन, यसो कुराकानी हुनुहुन्छ। अब यो लकडाउनका बेलामा बिचमा के के गरे दाजु तमले?
लकडाउनको बेलामा त यो हात धुने काम अनि साबुन पानीले, अनि अब दूरी कायम राख्ने, एकअर्कासँग त्यति दूरी हुन गर्ने, नमस्कार नगर्ने, हात नमस्कार गर्ने, हात नमिलाउने हो, यी गरेका छौँ।
साबुन पानीले हात नमस्कार गर्ने, हात नमिलाउने, हो हो काम गरेर सम्झाउने काम पनि गरेर सबलाई।
अब यो सम्झाउने काम पनि गरेका छौँ। यो सरकारले लगाएको लकडाउनलाई सबैले सहयोग गरौँ, आफू पनि बचौँ, अर्कालाई पनि बचाउँ र सरकारले भन्दा पनि अब आफूले आफ्नै लागि पनि आफ्नो परिवार गरौँ भन्ने चाहिँ सरकार।
बुझ्छौँ, आफ्नो लागि हो, आफ्नो समाजको लागि, आफ्नो पहिला आफ्नो परिवार हेरौँ, त्यसपछि समाज हेरौँ, त्यसपछि गाउँ हेरौँ, ठाउँ हेरौँ, सहर हेरौँ, पुरा देश हेरौँ।
हो त्यही त।
फोन आएको छ, फोन हेर्दैछ एकचोटि दाजु, फोन पनि यो कार्यक्रममा आउनै छन्। हेलो
हेलो बाजु जतौरी नमस्कार।
जद्दौरे नमस्कार, के छ निकाइ छ बाबु?
निगाइ बाजु तुम निगाइ छौ भन्दा आज बजे कहाँले बैगलाई बा छौ कोही बाजेलाई लेप्टा दोस्रा बाजेलाई
अब हे भगवान्, म कहाँ कहाँ जाबर सिरौँ भनौँ कि कहाँ जाबर तेर्चिरौँ, यो के भन्न लाग्यो त? म देखे त निको नै मान्ना त क्या तिमीलाई बजै देख्दु पट्टे।
नै बाजे तसो त नै हो रे देखे बजे भएपछि भाइ दुखा सुखा अद्दा छौ झगडा हुन्छ कार्यक्रममी।
अनि म बस्या देख्या नि टकटकानु खाना डिँडमी बजै कहाँ छ नि, बजै पहिला गएको क्या देऊ त म?
अब बजे पहिला गए क्यारला भन्दा फर्काइ ल्याउनु के नि देखे
जान्दिने छाड्दिने
आइदिने त बड्डो जानेहरूलाई को रोक्दो त
छाड्नु नै हुनु, यसो सम्झाइ बुझाइ मलाई को पाल्ने हो कि खाने गाँठ पकाएर को दिने हो?
तिमीलाई खानिदिने अर्कै आइजान्ने क्या
अर्को हो उहाँका दोकानको सामान हो, एक गएपछि अर्को किनेर ल्याउनु हो। हेर दाजु कसो कुरा गर्दा छन् हेर्नु मान्छे डोटीकै हुने र।
तर डोटिया हो नि बजेला निको मान्ने रहेछ नि बजेला।
बजेलाई निको भने भनेको छाडिदियो जानिदियो अर्की ल्याएर आउला, दोकानमा साबुन किन्नु थोरै हो, एक सकियो अर्को ल्याएर आउँ भन्नु।
तसो त छ भन्दा आजकल आज जमानामा के छ भन्दा आज खुट्टा भए जुत्ता कति कति भन्दा छन् उसो त हो।
ल त हे भगवान्, यसो के हुन लाग्यो हेर दाजु, तमरा जमानामा पनि यसो नै थियो त क्या, यसो नै हो। अचकलका मुला यिनी सब बौलिएका
के पो भन्न लाग्यो त?
के भन्न छन् कसो भन, अब जुत्ता भयो खुट्टा कति कति भन्यो, अब त खुट्टा छन् भन्दा जुत्ता लगाइ हाले हालेर रहनु त भएन म, हो कि नै? अनि ल ठिक छ बाबु, यसो हाँसो मजाक हुँदैछ। ल बाबु अब के छ कसैलाई आज हाम्रा दाजी आएका छन् यहाँ सुदूरपश्चिमका मान्छे।
हजुर ल ल मानो गाइदिन आयो टाढो त गाइदिन बाजेका निधि भइहाल्यो तिन आएका छन् तिनका खुसी मिला गाइदिन आयो।
ल ल ल ल ल बाजेलाई देखेर खुसी भएर एक गीत गाइदिए। ल
झुपारेल पन बल्ल आयो बेलो रिहैरेल पन गाइआयो समय पन महाराष्ट्र बम्बई, पारेल पन धान कुट्न्या खैरीको, रेल पन चामल हाल्न्या सरपु, पारेल पन मैकी सोके रेल पन भगवान परेपु, जुहारेल पन मैकी सोके नाइ होइरेल पन भगवान परेपु। हजुर।
ल ल, खुबै राम्रो गीत।
ल ल, धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो,
हम त सुने सुने रे दुई दाइ भाइ टल्ल्याउनु पऱ्यो भने कति राम्रो गीत सुनायो।
धेरै खुसी लाग्यो। ल
तिमीलाई बहुत बहुत धन्यवाद छ। यसो गरेर सुनाइरहेको छ कार्यक्रम पनि हेर्दा त भन्नुको त सधैँ फोन त छन् दाजुहरू, गीत पनि खुब राम्रो गाउन छन्।
होइन,
हाम्रै मान्छे हुन्, आफ्नै मान्छे। सुदूरपश्चिमको मान्छे सब आफ्नै होइन दाजु, सब नेपालका मान्छे सब आफ्नै, त्यही भएर सुदूरपश्चिमको मान्छे छेउ आफ्नै, सब राम्रो छ।
सब आफ्ना।
ल बाबु छुट्टिन छ, अहिले फोन गरेर गीत गाएँ राम्रो लाग्यो। ल
ल ल बाजे, जत्तरी नमस्कार।
ल जस्तो नमस्कार। ल ल दाजु, अब फोनमा कुराकानी पनि फोन लागेको छ, खुबै राम्रो लागेको छ। अब आउने दिनमा के छ दाजुको यो भाषा संस्कृति बचाउनको लागि के छ कोसिस दाजुले के गर्नु छ?
अब सबैले लाग्नु पऱ्यो भाषा संस्कृति बचाउनलाई, आफ्नो मौलिक भाषा संस्कृति वेशभूषा सबै बचाउनलाई सबै लाग्नु पऱ्यो, युवा लाग्नु पऱ्यो, सबै लाग्नु।
युवा लग्नु विशेष कहिले पहल गर्नु पर्यो दाजु? यसमा कसले गरेपछि हुने हो खासमा? यो सरकारले गरिदिनु पर्यो कि?
अब यो अहिले त अब यो लकडाउनमा यो छ होइन, अहिले अब त्यसो कार्यक्रम हुन सक्ने अवस्था छैन। तर सरकारले, प्रदेश सरकारले जबसम्म सरकारले यो हामीलाई संस्कृतिप्रति सरकारले माया गरेर केही कदम बढाउँदैन तबसम्म हामीले गरेर पनि साध्य छैन, यो सम्भवै छैन।
हजुर, सम्भव छैन। हामीले मात्र आफ्नै विचारले आफ्नै मनले एक्लै जति लागिरह लगे
हामी त एक जति लागे पनि हो सकिँदैन।
सकिने छ।
त सरकारले जस्तै प्रदेशको छ अहिले त हामीलाई यो प्रदेशले अब एउटा कुरा अहिले कसो छ भने हाम्रो देउडै आउँदैन, जस्तै पूर्वतिरको दोहोरी आउँछ, टिभी सिभीमा पनि लोकल टिभीहरूमा पनि हाम्रो संस्कृति आजसम्म सरकारले यो प्रचार गर्न सकेका छैन प्रदेशमा पनि।
हो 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 छैन। हो,
त सरकारले पनि केही पहल गरिदिनु पर्यो, कलाकारहरूलाई उठाउने कुरामा सरकार लाग्नुपर्छ, तब मात्र हुन्छ।
यसमा पहल गरिदिनु पर्यो। हो हो। यो भौतिक जसो पुराना कलाकार आजभोलि हराइलै गए त नि दाजु, खासमा के कारण के होला दाजु? यो पुराना मान्छे पुराना कलाकार।
अब उपलब्धि केही छैन, उपलब्धि योबाट उपलब्धि केही छैन।
हजुर।
खास कलाकारलाई एउटा संस्कृति बचाउने उसमा लागेका हुन्। अब कति लाग्यो हुन्, लागेर एक्लै लागेर व्यक्ति लागेर सम्भव छैन यो। त्यस कारणले सरकारले पनि हेरिदिनु पर्यो भन्ने हामी अनुरोध गर्छौँ सरकारसँग पनि, स्थानीय सरकार, प्रदेश सरकार, हाम्रो सुदूरपश्चिमको सबै ठाउँ ठाउँबाट अब स्थानीय सरकार त अहिले गाउँ गाउँमा घरमै स्थानीय सरकार छ, त्यो सरकारले पनि लाग्नु पर्यो, यो कलाकारहरूलाई यो संस्कृति उठाउन सबैलाई सहयोग गर्नु पर्यो, तब मात्र हाम्रो संस्कृतिलाई अगाडि आउँछ।
हजुर। बचाउने हो, यो संरक्षण हुने हो नीति यसो हो यो भन्न पर्दा हुने पर जीको घट्टला पो हो रे बढी हुनेवाला छैन।
हुने यसो यो वार्ता हुन सक्दैन। अब घट्न सक्छ, अब कति गर्न सक्छ कलाकारले,
अब व्यक्तिगत रूपमा आफ्नै घर घरबाट आफ्नोतिरबाट गर्ने मान्छे कति गरून्, गाह्रो छ त क्या दाजु।
कति गर्नु।
पक्कै लगे। ल यो कुरा यो सबैले सुनिदिए, यो सरकार, प्रदेश सरकार, स्थानीय सरकार, यो जति पनि छ सबैले यो कुरालाई मनन गरिबर हाम्रो दाजुले भने जसै सबैले लागिरहेछ। प्रदेश सरकारले केही यहीका लागि बजेट छुट्याइबर केही कार्यक्रम ल्याइबर दुई चारजना अहिलेका नयाँ युवा पिँढी जो छन् तिनीहरूलाई हौसला, यो पुराना मान्छेको संरक्षण, नयाँको प्रोत्साहन, नयाँलाई यसो सल्लाह सुझाव दिएर पुरानो मान्छेबाट केही कुरा सल्लाह सुझाव लिएर तिनीहरू संरक्षण गरेपछि हाम्रो भाषा संस्कृति पक्कै लगै जगेर्ना हुने हो।
हौसला भनौँ।
यही भाषा अगाडि बढाउनका लागि सबैले पहल गरिदिनु पर्दछ भन्ने गर्दछु दाजु। अब यो कार्यक्रममा अब छाड्डी छाड्डी बाह्रलाई आइगया, आज कसो लाग्यो दाजुलाई यसो डोटेल बड्डाका घरको यसो कार्यक्रममा आया आफ्ना भाइका घर?
धेरै खुसी लाग्यो, धेरै यो के अरे डोटेली बट्टाको यो जो कार्यक्रम छ नौगढी, यसलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर हजुर
यहाँ डोटेली बड्डालाई पनि धेरै धेरै धन्यवाद मलाई यहाँ बोलाइदिएर।
के छ सल्लाह सुझाव केही छ दादा हाम्रो यो कमी कमजोरी हाम्रा भएका?
हाम्रो संस्कृतिप्रति बढी माया गर्नु पऱ्यो, गरे पनि छ, त खुसी लाग्यो।
हजुर हजुर
आज मैले पहिला यहाँ यो संस्थामा आउनु पाएँ, मलाई बोलाउनु भयो, धेरै खुसी लाग्यो।
हजुर हजुर
अझ आउँदा दिनमा पनि यसै विज्ञहरू, संस्कृति प्रेमी व्यक्तित्व सबैलाई बोलाएर यो संस्कृतिप्रति जो एउटा प्रचार प्रसार पनि मनोरञ्जन पनि अझ बढी होस्।
हजुर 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 हजुर
यसमा सबै मिडियाका सबै सम्पूर्ण यो स्टाफ जति छ सबैलाई धन्यवाद दिन्छु।
हजुर। ल दाजुलाई बहुत बहुत धन्यवाद छ।
दर्शक महानुभावहरूलाई पनि धेरै नमस्कार, मलाई माया गर्ने जति सबैलाई नमस्कार।
ल मेरो दाजुलाई पनि बहुत बहुत धन्यवाद छ भन्नु चाहिँ किनभने मेरो दाजु कहाँ पो जान लागेको त्यो बाटोमा हिँड्न लागेको मान्छे हो। दाजु एकै बेर भए पनि यो पैसा मेरो घरलाई नानो के कुराकानी गरिहालौँ, बहुतै भयो भेटघाट नभएको भन्ने मेरो अनुरोधलाई मानिबर मेरो दाजुले यो एक घन्टासम्म मसँगै मेरो खालामा बसेर दुई चार हाँसो ठट्टा मजाकका कुराकानी गरे। यो कसो लाग्यो दाजु केही बोल्न तल्तिर मल्तिर भएपछि आफ्नो नानो भाइ हो कान्छो भाइ सम्झिबर माफ गरिदिया भन्नु छु। ल दाजु अब ठिकै छ, आज आइदिया। आउन दिनमा यसै गरेर तुम्हारो साथमी म सुदूरपश्चिमको भाषा संस्कृतिमा लागेका निका निका मान्छेसँग कुराकानी गर्दै हुँ। त्यसका सँगसँगै अरू दिन त हम आइतबार र मङ्गलबार र बिफैबार बड्डा र बड्डी दुई आइजाने हुँ। यो लगै तिमीलाई भन्नु छु। आज यो कार्यक्रम हेरिबर साथ दिने तुम सबैलाई बहुत बहुत धन्यवाद छ। अब यो कमेन्ट गर्नेलाई बहुत बहुत धन्यवाद छ। आज मैले कमेन्ट पढ्नु सकेन, किनभने दाजुसँग कुराकानी गर्नुपर्ने भए हुनाले कमेन्ट मैले लिन सकेन। तुम सबैलाई बहुत बहुत धन्यवाद छ रे। यसै गरेर आज यो मलाई प्रविधिमा साथ दिने हिक्मत बाबु रे अमित बाबु दुवैलाई बहुत बहुत धन्यवाद छ भन्ने आजको यो कार्यक्रमबाट म दाजुलाई लास्टमा आज लगै ढोक दिनेछु। ल आज म पनि छुट्टिन्छु। ल नमस्कार।
नमस्कार।